मेघराज पराजुली, बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4। भाइको प्रश्नअनुसार चुनावको माहौल कस्तो छ भन्ने गर्दा चुनावको माहौल अहिलेसम्म शान्तिपूर्ण छ। मतदाताहरूले शान्तिपूर्वक मतदान गरिरहनु भएको छ अहिलेसम्म, घन्टा अहिले जति बज्यो यो बजेसम्म, र यस्तै शान्तिपूर्ण दिनभरि कायम रहोस् भन्ने मेरो शुभेच्छा छ।
नमस्कार दाजु, हजुरको नाम?
सन्तोष केसी।
यहाँ मतदान गर्न आउनुभएको छैन, कस्तो लागिरहेछ? 5 वर्षपछि पुनः फेरि मतदान दिँदै हुन्छ।
मतदान गर्न पाएँ, धेरै राम्रो लागिरहेछ।
नमस्कार दिदी, नमस्कार। कस्तो कार्यकर्तालाई जिताउन आउनुभएको छ यहाँ?
सबैलाई।
सबैलाई। कस्तो नेता तपाईँहरू आओस् भन्न चाहनुहुन्छ?
हामीलाई वातावरण राम्रो दिने।
हजुर।
विकास चाहियो, विकास गर्ने त्यस्तो नेता चाहियो हामीलाई। कुनै पार्टीको मतलब भएन, व्यक्ति चाहियो राम्रो।
राम्रो के अरे हाम्रो होइन, राम्रोलाई जिताउने हो कि
हो हाम्रोलाई होइन राम्रो।
हाम्रो भनेर छान्नु हुँदैन, राम्रोलाई जिताउनु पर्छ।
योभन्दा अगाडि भएको कि के छ? के छ आजको माहौल हेर्नलाई?
त्यस्तै हो दाइ, अब अहिलेको धेरै छ टाइम त, अब बेलुकासम्म नै आउँदै नै हुने भयो।
कस्तो माहौल कस्तो भइरहेछ, कस्तो लागिरहेछ? युवाहरू के चाहन्छ?
अब के चाहिनु नि दाइ, अब समाजहरू गाउँ विकासी सबै ठाउँ राम्रो होस्, त्यही हो भन्ने चाहना हाम्रो।
रहेछ। अनि अपाङ्गहरूलाई चाहिँ यहाँ व्यवस्थित तरिकाले लान सकिरहेको छौँ होइन भोट।
म यहाँ देखिरहेको छु ज्येष्ठ नागरिकहरू अझै लाइनमै छन्। अरू ठाउँमा हेर्दाखेरि उहाँलाई चाहिँ सहजको लागि अगाडि नै पठाइन्थ्यो। यहाँ चाहिँ के छ सुविधा चारमा कस्तो के छ?
होइन, यस्तो छ, उभिन सक्छौँ भन्नेहरूलाई चाहिँ हामीले होइन उभिरहेको छौँ, अनि नसक्नेहरूलाई चाहिँ हामीले यहाँ बिचको बाटोबाट
यो बिहान 7 बजे भन्ने छ, यहाँ चाहिँ कतिखेरदेखि भिड थियो?
7 बजीदेखि लाइनमा बस्नु भएको थियो।
हो, भित्र सबै शान्त राम्रै वातावरण छ।
शान्तै छ, सबैजना मिलेर लाइनमा बसिराख्नु भएको छ।
के छ? आए के कते मतदान करे लेल छी केनङ वाला उम्मेदवार छनौट करबी आए के?
आब कनङ बला कर, कनङ बला करबी कर।
तोरो के ठाम में केनङ वाला विकास भेल छौ कि नै भेल छौ?
हमर ठाममा त नै भेल छै।
नै भेल छै। कथी नै भेल छै?
मगर रोड सोड सब कटा के घर दुआर नहि रोड बना देने छै, ओहिना छै धूला खाइ छी, सब दिन धूला खाइ छी, गाड़ी दौगाइ छै, पानि पटल छी तऽ नहि पटा दैये, धूला खाइ छी, बैठल छी।
नमस्कार नमस्कार।
आज चुनाव वार्ड नम्बर 4 मा माहौल कस्तो भइरहेछ?
होइन, ठिकै छ, सहजै छ, शीतल पनि छ, राम्रै छ।
कुन पार्टीले यहाँ बाजी मार्ला जस्तो छ?
खोइ यो भन्न सकिँदैन, चुनाव माहौल हो, भन्न सकिँदैन कसले उ गर्छ।
चुनाव माहौल हो कस्तो के? त्यही पनि केही
होइन, त्यस्तो केही देखिँदैन, बराबरै देखिँदैछ।
उत्साहपूर्वक चाहिँ यहाँ हाम्रो मतदान भइरहेछ, एकदम शान्तिपूर्ण, एकदम राम्रो छ। सबै जनता एकदम हर्षित हुनुहुन्छ।
यो सहजताको लागि कस्तो के गरिरहनु भएको छ? के छ यो जनताको लागि सजिलोको लागि कस्तो के छ?
एकदम हामी सबैजना लागि परेर सबैजनाले चाहिँ हाम्रो यो ठाउँ ठाउँमा बसेर त्यो क्रम सङ्ख्या नम्बर टिप्दै भित्र छिराउँदै सजिलोको लागि एकदम सबैजनाले सहयोग गरिराख्नु भएको छ।
कस्तो भइरहेछ?
अहिलेसम्म त ठिकै छ, घाम छ, यस्तो घाममा पनि अब आएर हामीले अब भोट दिन आएकै छौँ क्यारे,
टन्डलपुर घाम छ, जनतालाई उम्मेदवारलाई जिताउनलाई
जिताउनै आएको छौँ। अब हेरौँ
कस्तो उम्मेदवार चाहनुहुन्छ? वार्ड नम्बर 7 ले कस्तो उम्मेदवार खोजिरहेछन्?
कस्तो, अब वार्ड नम्बर 7लाई अब विकास गर्ने खालको,
कस्तो खालको आउला के छ?
अब हामीलाई त अब युवाहरूलाई चाहिँ अलिकति होइन उजागर गरोस्, देशको विकास गरोस्, त्यही भन्न चाहन्छौँ हामी त।
हस्, नमस्कार दिदी, मतदान दिइसक्नुभयो? मतदान गर्नमा कस्तो अप्ठ्यारो सहज कस्तो छ त्यहाँ भित्र वातावरण? सजिलो त्यस्तो कुनै अप्ठ्यारो त्यस्तो छैन नि? किनभने अब यता एमाले अरू गठबन्धन अरू पार्टीहरू उठिरहनु भएको छ, त्यस्तो भोट हाल्नमा त्यस्तो अप्ठ्यारो भएको छैन। कस्तो उम्मेदवार खोज्दै हुनुहुन्छ? राम्रो खोज्दै हुनुहुन्छ। हस्, धन्यवाद। कहाँ आउनुभएको तपाईँ यो घाममा?
म यहाँ भोट लाउन आएको नि।
कसलाई भोट लाउने?
अब कसलाई हुन्छ आफ्नो कसलाई लाइन्छ लाइँदैन। अब नेताहरूले अब बारी काटेर बाटो बनाउँछन्, उनीहरूकै स्वास्नी छोराछोरी पाल्छन्, राम्रै गर्छन्। हाम्रो नागरिकता एउटा भोट लाउने काम हो, कुरा बुझ्नुभयो?
हजुर हजुर।
त्यति नै हो।
हिजो अस्ति भोट माग्न आए के त जनताहरूले उम्मेदवारले के आश्वासन देखाए त?
अब गर्छु भने ए यता गर्छु उता गर्छु भने जितेपछि फर्केर आउँदैनन्, कुरा बुझ्नुभयो?
हजुर।
अब बारी जे भएको काटेर बाटो बनाउँछन्, मान्छेले गिटी लिएर बाटो बनाउँछन्, उनीहरू बारी काटेर बाटो बनाउँछन्, त्यहाँभन्दा के गर्ने? यो जानेको कुरा होइन र।
हजुर।
त्यति नै हो।
अब चाहिँ कस्तो उम्मेदवारले जिताउने हुनुहुन्छ?
ए अब त सबै हातखुट्टा भएकै छन्, तर जितेर गएपछि केही पनि गर्दैन।
केही गर्दैन?
त्यही हो।
अनि किन अनि भोट यो गर्मी भोट दिन किन आउनुभएको त?
होइन दिनु, नागरिक त भएपछि नदिनु, अधिकारको कुरा।
आफ्नो अधिकार।
जित्न नजित्न त अहिले सबै पाउ मल्छन्, भोलि पछि फर्केर पनि हेर्दैन।
जस्तै तपाईँको एउटा भोटले एउटा देश राष्ट्र निर्माणको लागि उम्मेदवारी चयन गर्दै हुनुहुन्छ, त्योले सही काम गरेको छैन भने चाहिँ किन मतदान गर्ने त?
होइन, अब हुनेले गर्दा हो नि त। अब त नौतन पाउँदैछ नि त।
हजुर, कति वर्ष पुग्नुभयो?
म त 57.5 मात्रै, 57.5।
मात्रै? ए
मात्रै भएर त।
ए नमस्कार सर।
नमस्कार।
अहिले दर्शकबिनहरू यहाँ वार्ड नम्बर 6 का मतदान अधिकृत हाम्रो वीरेन्द्र कुमार देव हुनुहुन्छ। सर, कस्तो आजको यो कस्तो भइरहेछ यहाँ वार्ड नम्बर 6 को?
एकदम शान्तिपूर्ण ढङ्गले हाम्रो मतदान प्रक्रिया सुरु छ।
हजुर।
पानी पनि रोकिएको छ, पानीको पनि मौसमले साथ दिएको छ। जे होस् शान्तिपूर्ण तरिकाले भइरहेछ। हाम्रो अहिलेको करेन्ट चाहिँ 139 जना महिला र 77 जना पुरुष चाहिँ मत खसालिसक्नु भएको छ।
यो अहिले दिउँसो 1 बजे 11 बजेर 10 मिनट जाँदासम्म।
हजुर हजुर हजुर, बिहान 7 बजेदेखि हाम्रो मत सुरु भएको थियो मतदान। हामी जस बेलैमा सब थोक उ गरेका छौँ।
अरू ठाउँमा यहाँ देखिरहेको छु म उम्मेदवारहरू, यहाँ उम्मेदवार र त्यहाँ स्वयंसेवकहरू यहाँभित्र छिर्दाखेरि अलिकति माहौलै बिग्रिरहेछ, यहाँ त्यस्तो देखिएन।
होइन, एकदम शान्तिपूर्ण गइरहेछ। यहाँको हाम्रो प्रहरी प्रशासनहरूले चुस्त दुरुस्त आफ्नो चाहिँ सेवा दिइराख्नु भएको छ।
हजुर।
त्यसकारण हामी त्यसमा चाहिँ एकदम ढुक्क भएर यो प्रक्रियालाई अगाडि बढाउँदै गइरहेछौँ।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ जनता माझ?
हजुर, हामीले यही गरेका छौँ, अपेक्षा गरेका छौँ सकभर चाहिँ बढीभन्दा बढी हाम्रो चाहिँ यहाँ मत खसोस् होइन।
हजुर।
अनुमान हाम्रो टार्गेट छ 70% जति चाहिँ मतदान हुन्छ नै।
यो मत यहाँको जनताले कहिलेसम्म सूचना पाइसक्छ यो गणना?
अब गन्न त हजुर अब हामीबाट हुने होइन, माथिल्लो निकायबाट हुने हो।
हजुर।
अब आज सायद रातिसम्म पेटिकाहरू सबै हाम्रो नगरपालिकामा जम्मा हुन्छ।
कलेक्सन।
त्यस पछाडि भोलि कुनै सर्टेन टाइममा चाहिँ दलहरूलाई होइन, अहिले हामीलाई केही त्यस्तो इन्फर्मेसन छैन।
हजुर, तपाईँहरू चाहिँ मत काउन्टमा बस्नुहुन्छ हुनुहुन्न, के छ त्यस्तो? हजुर हजुर।
अब बोलायो भने हामी जान्छौँ होइन, त्यहाँबाट यदि कल गरिएन भने हामी जाँदैनौँ।
हस्, धन्यवाद।
नमस्कार, म चाहिँ अहिले यो 2069 वैशाख 1 गते वैशाख 1 30 महिना यो मैना माविमा भइरहेको स्थानीय निर्वाचनको केन्द्र क को मतदान अधिकृत र अहिले हाम्रो आजको निर्वाचन चाहिँ बिहान 7 बजेदेखि नै सुरु भएको हो र अहिलेको डेटा हेर्ने हो भने अहिलेसम्म चाहिँ 11 बजे 30 मिनटसम्म जाँदाखेरि चाहिँ जम्मा हाम्रो यो केन्द्रमा चाहिँ 179 मत खसेको छ। त्यसमा हाम्रो 109 जना महिला हुनुहुन्छ र 70 जना चाहिँ पुरुष हुनुहुन्छ।
टोटल कति छ नि यहाँ?
हाम्रो टोटल हाम्रो यो मत केन्द्रमा चाहिँ 896 जना हुनुहुन्छ।
भनेपछि कति प्रतिशत मत खसिसक्यो तपाईँहरूको?
हाम्रो यो हेर्दाखेरि खासै धेरै त खसेको छैन, लगभग हाम्रो 200 पनि भएको छैन होइन।
हजुर।
यसलाई अब कति भन्नु, 30% सम्म खसिसकेको छ भनौँ न।
यो वातावरण माहौल कस्तो छ यहाँको? जनतामा उत्साह कस्तो देखिरहनु भएको छ?
उत्साह त एकदमै उत्साह छ होइन। बिहानदेखि नै उहाँहरू त 6, 5:30देखि नै लाइनमा बसिसक्नु भएको थियो।
हजुर।
अनि तर आज बिहान चाहिँ हाम्रो अलिकति मौसमको खराबीले गर्दाखेरि राति पानी परेको हुनाले गर्दाखेरि चाहिँ हामीले अलिकति ढिलाइ भयो। ढिलाइ भन्दा पनि 7 बजे त 7 बजे सुरु गऱ्यौँ। अनि तर हामी आउनुभन्दा अगाडि 5 बजे लगभग हामीले उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ 5 बजे चाहिँ उहाँहरू आएर बसिसक्नु भएको थियो क्या लाइनमा। र त्यही अलिकति उत्साह त धेरै छ, लाइन म्यानेजमेन्ट गर्न चाहिँ अलिक गाह्रो भइरहेछ। उहाँहरूको भिड गर्मीको कारणले गर्दाखेरि चाहिँ यो लाइन म्यानेजमेन्ट गर्न चाहिँ अलिकति गाह्रो भइरहेछ।
तपाईँहरू यहाँ कतिजना खटिनु भएको छ र कति बक्स छन् यहाँ?
हाम्रो यस्तो छ, हाम्रो अहिले यहाँ यो केन्द्रमा चाहिँ जम्मा 7वटा केन्द्र छ। हाम्रो मैना माविमा चाहिँ 7वटा केन्द्र छ, क देखि 6सम्मको छ। र हाम्रो प्रत्येक केन्द्रमा चाहिँ दुई दुईवटा बक्स छ। र हामीलाई खटाइएको भनेको प्रत्येक केन्द्रमा चाहिँ 5-5 जना कर्मचारीहरू।
यो कति आज 5 बजीसम्म होइन?
आज त्यही हाम्रो मत खसाल्ने टाइम भनेको हाम्रो बिहान 5 बजीदेखि बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म हो सर।
यो सकेपछि तपाईँहरू कहाँ यो लाने के छ यसको?
यो लगेपछि चाहिँ हामी यहाँको नगरपालिका निर्वाचन अधिकृतको कार्यालय नगरपालिका लानु।
यहाँ जनताको गुनासो छ अलिकति धेरै घाम भयो, तिरपाल टाङ्ने पानी त्यस्तो व्यवस्था भएन।
यस्तो हो सर, अब यहाँ भिड भइदियो कि हामीले सोचेभन्दा धेरै नै भिड देखियो। हामी यति साह्रो यसरी उत्साहजनक रूपले आउनुहुन्छ भन्ने हामी सोचेको पनि थिएनौँ होइन, तर एकदमै हाम्रो यहाँ स्थानीयमा चाहिँ एकदमै उत्साह, उहाँहरूको स्थानीय चुनावलाई लिएर चाहिँ एकदमै उत्साहित भएको चाहिँ देखियो होइन।
हजुर।
हामी यति साह्रो भिड भएर आउनुहुन्छ भने चाहिँ हामी साँच्चै भन्दा पनि हामी कर्मचारी सोचेको थिएनौँ सर होइन। र मेन चाहिँ यो।
निर्वाचन बिहान 7 बजे कस्तो सब समग्र बराहक्षेत्रको शान्ति सुरक्षा कस्तो के भइरहेछ, मतदान केन्द्र कस्तो भइरहेछ?
बाह्र क्षेत्रमा चाहिँ शान्ति सुरक्षा एकदम टाइट छ। अब चाहिँ अत्यन्तै संवेदनशील भएर सुरक्षाकर्मीले ड्युटी गरिरहेछन्। यसमा कुनै चाहिँ अब के अरे कमी कमजोरी छैन, शान्तिपूर्ण निर्वाचन भइरहेछ।
कतिजना सुरक्षाकर्मी खटिनु भएको छ? सबै तपाईँहरू सुरक्षाकर्मीहरू सब
एउटा बुथमा 35जना, एउटा बुथमा।
35जना खटिरहेछन्। अहिले भने त्यस्तो सबै ठाउँमा शान्तिपूर्ण अवस्था।
सबै
यहाँ अलिकति गुनासो आएको छ, यहाँ एमाले पार्टी र काङ्ग्रेस कार्यकर्ता सबै पार्टीले आफ्नो कार्यकर्ता स्वयंसेवकहरूलाई चिया नास्ता खाने व्यवस्था गरेको हुन्छन् र त्यहाँ गएर प्रहरी प्रशासनबाटै त्यहाँ हस्तक्षेप भयो भन्ने कुरा आयो।
यो त्यो होइन, नास्ता सास्ता कता कता खुवाउनुहुन्छ, हामी गाउँतिर पनि छेरेको छौँ, बाटा छेर्छन्, बाटातिर छ भने अहिले नगर्नु, जाँडो छ नखानु मात्रै भनेको छैन।
वास्तवमै त्यहाँ त इन्सपेक्टर सरै आफू स्वयं गएर आगोमा पानी हालिदिने र अरू काङ्ग्रेसलाई त त्यहाँ खाइरहेछ खुलेआम त्यस्तो भन्ने गुनासो आयो नि।
त्यो त्यस्तो गुनासो उहाँले गर्नुभएको होला, मैले त्यो हामीले त्यसो पनि गरेको छैन। अब कता कता खुवाउनु भएको छ, के खुवाउनु भएको छ, त्यतातिर हामी ध्यान पनि दिएका छौँ, सुरक्षा मात्रै ध्यान दिएका छौँ।
खासमा खुवाउन पाउने कि नपाउने त कार्यकर्तालाई?
अब चाहिँ कार्यकर्तालाई यो 300 किलोमिटर बाहिर नास्ता सास्ता खुवाउन पाउने, हामीले त्यसमा त्यो कति के के खुवाउनुहुन्छ, जाँडो चिज खान नपाउने, जाँडो चिज खान नपाउने, 300 किलोमिटर बाहिर खुवाउन पाउने, के के खुवाउनुहुन्छ अब हामीले हेरेकै छैन।
काङ्ग्रेसकारले त यहीँ खुवाइरहेछ नि त, 300 परेन नि त। हो।
गाउँतिर गएर हामी रोडतिर बुथतिर मात्रै हेरेका छौँ।
अनि यो जुन आरोप लागेको चाहिँ के झुट्टा हो त?
आरोप झुटा
त्यहाँ त स्वयं इन्सपेक्टर आफै भएर यो चाहिँ यसरी गर्नु भएन, गर्दाखेरि सबैलाई गर्नुपर्ने भन्ने कुरा आयो नि त।
होइन, त्यो झुटा कुरा हो। यहाँ हामी तलतिर जाँदा कसको काङ्ग्रेसको है, एमाले कसो यता यहाँ नगर्नु, अलि अब भित्रतिर गर्नु भन्यो, रोडमा नगर्नु भन्ने मात्रै, अरू हामी त्यस्तो केही पनि गरेको छैनौँ।
र जुन र अरू सवारी साधनमा पनि अब हुन त बन्द गरेका छन्, तैपनि भित्रभित्र सिटी सवारले चाहिँ अब आफ्नो कार्यकर्तालाई मतदाता ल्याउने काम भइरहेछन्।
अब भित्रभित्र आज हामीले भित्रभित्र चाहिँ हेरेको छैन, भित्रभित्र भित्रभित्र ल्याउनु भएको होला। अब चाहिँ भित्रभित्र 80 वर्ष मान्छे, 90 वर्ष मान्छे ल्याउनु भएको छ, 90 वर्ष 80 वर्षलाई हामीले केही पनि भनेको छैनौँ।
के छ अन्त्यमा अरू के छ तपाईँहरूको यस्तो?
अरू केही छैन। अन्त्यमा के भन्छ भने अब सबै मतदाताजीहरूलाई संयमित भएर चर्को घाममा चाहिँ अब चाहिँ आफ्नो मत प्रयोग गरिदिन भनेर मेरो अनुरोध गर्दछु।
हस्, धन्यवाद समयको लागि। सर, अहिले निर्वाचन आज हुँदैछ बिहान 7 बजीदेखि, कस्तो माहौल भइरहेछ, शान्ति सुरक्षा कसरी खटाइरहनु भएको छ सर?
नमस्कार, म चाहिँ रामधुनी र यो बराहक्षेत्र नगरपालिका अन्तर्गतको मोबाइल कमान्डर एजे होल कमान्ड सेन्टरमा छु म होइन।
हजुर। हजुर।
समष्टिगत रूपमा यी दुइटै एरियामा उत्साहजनक रूपमा मतदान भइरहेको छ, एकदम शान्तपूर्ण छ, त्यस्तो काहीँ पनि केही पनि विवाद छैन।
त्यस्तो छैन।
सामान्य जनप्रतिनिधिहरूले आफ्नो कार्डसहित मतदान केन्द्रमा छिर्ने प्रयास र त्योबाट उब्जन सक्ने विवादलाई पनि हामीले सम्झाइ बुझाइ म्यानेज गरिरहेको अवस्था छ।
खासमा जुन उम्मेदवारहरू चाहिँ यहाँ भित्र छिर्न पाउने कि नपाउने, म त्यो चाहिँ अन्यलमा भइरहेको छु कि।
होइन, सकभर चुनाव भनेको स्वतन्त्र, निष्पक्ष, धाँधली रहित बनाउने कुरामा कसैले कसैलाई पनि अब चाहिँ कुनै पनि भोटर प्रभावित पार्ने हिसाबले मुभमेन्ट देखाइदिनु भएन भन्ने हो।
हजुर।
र उहाँहरूले आफ्नो उम्मेदवारीकै हिसाबले यहाँनिर आएर सर अब्जर्भ गरेर फर्किनु आफ्नो ठाउँमा छ, तर अन्य प्रभावितै पार्ने खालको मुभमेन्ट
जस्तै अब यहाँ पार्टीका आफ्नो कार्यकर्ताहरू स्वयंसेवक खटाइरहेका छन्, तर उहाँहरूले चाहिँ सहयोग भन्दा पनि यहाँ चाहिँ अब अर्कै तरिका, अर्कै वातावरण, अर्कै, त्यसले गर्दाखेरि मुठभेड हुन्छ कि झगडा हुन्छ भन्ने वातावरण सिर्जना भइरहेछ। अब यसलाई चाहिँ कसरी
त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन, हामी छौँ, त्यस्तो हुँदैन।
र अन्त्यमा के भन्न चाहन्छ जनतालाई?
होइन, जस्तो यति राम्रोसँगले आफ्नो जनप्रतिनिधि चुन्ने, आफ्नो राइट्स प्रयोग गर्ने आजको दिन सुरक्षाकर्मीलाई पनि सहयोग गर्नु पर्यो, हामी पनि सहयोग गर्छौँ भन्न आग्रह गर्न चाहन्छु।
हजुर हजुर। जस्तै आज यो 5 बजीसम्म मतदान हुन्छ, त्यसपछि यो मतगणना प्रक्रिया कस्तो के अगाडि कसरी बढाउनुहुन्छ?
यो चाहिँ अब हामीले यो दुईटा नगरपालिकामा पहिले कलेक्सन होस्, अनि हामीलाई पनि अब प्रमुख निर्वाचन अधिकृत
हजुर। आयोग।
भनौँ न उहाँबाट र हाम्रो पनि सुरक्षा निकायको पनि आवश्यक निर्देशन अनुसारले
भनेपछि मतगणना भोलि बेलुकादेखि सुरु हुन्छ, बिहानदेखि? धरानमा चाहिँ बिहानदेखि त्यस्तै भन्ने सुन्नमा छ, यहाँ चाहिँ के छ रामधुनी चाहिँ प्लानिङमा हुन्छ?
हामी प्लानिङमै छौँ, किनभने हाम्रो सूर्यकुण्डको
भले।
बक्स कलेक्सन, त्यहाँको स्टाफ कलेक्सनदेखि लिएर अलिकति एरिया ठुलो भएको हुनाले पहिले जम्मा होस् न।
हजुर हजुर। हस् त, हस्, धन्यवाद।